तपाईको पनि बाई मिस्टेक फोनबाट फोटोहरू डिलिट भयो भने तपाईले डिलिट भएको फोटोलाई पनि कसरी रिकभर गर्न सकिन्छ भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले आफ्नो मोबाइलमा कुनै पनि फोटोलाई डिलिट गर्न नहुने थियो, तर बाई मिस्टेक तपाईको फोनबाट फोटो डिलिट भएर गयो भने तपाईले त्यो फोटोलाई रिकभर गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको ग्यालरीलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। एउटा सर्च छ फर्स्टमा, त्यसपछि फोटो छ, त्यसपछि एल्बम। यसमा तपाईले एल्बम भन्ने यसलाई अप्सनलाई क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। डिलिट भएको फोटोलाई रिकभर गर्नको लागि तपाईले यहाँनिर तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि लास्टमा तपाईले यहाँनिर पाउन सक्नुहुनेछ डिलिट आइटम्स भनेर यहाँनिर 403 मेरोमा देखाएको छ। तपाईले त्यही अप्सनमा क्लिक गर्नुहोला, डिलिट आइटम भन्नेमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ, यहाँनिर तपाईले 30 दिनभित्र उक्त फोटोलाई रिकभर गर्न सक्नुहुनेछ। जुन फोटो तपाईले बाई मिस्टेक अथवा कुनै कारणले तपाईले डिलिट नगर्ने फोटोलाई डिलिट गर्नुभएको छ भने तपाईले 30 दिनभित्रलाई त्यो फोटो फिर्ता गर्न सक्नुहुनेछ। यो भिडियो धेरै इम्पोर्टेन्ट छ, तपाईले पनि हेर्नुहोला र उपयोग गर्नुहोला र साथीहरूमाझ पनि सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईले अब आफ्नो फोटोलाई, जुन फोटो तपाईलाई आवश्यक छ त्यो फोटोलाई डिलिट भइसकेपछि पनि रिकभर गर्नको लागि त्यो फोटोमा लङ प्रेस गर्नुहोला। यहाँनिर मैले एउटा फोटोमा लङ प्रेस गरेँ। लङ प्रेस गरिसकेपछि तल आउनेछ एउटा डिलिट भन्ने अप्सन र अर्को रिस्टोर भन्ने अप्सन। डिलिट अप्सनमा तपाईले क्लिक गर्नुभयो भने त्यसपछि भने तपाईले रिकभर गर्न सक्नुहुँदैन र यहाँनिर रिस्टोरमा क्लिक गर्नुहोस्। रिस्टोरमा क्लिक गरिसकेपछि तपाईको जुन फोटो तपाईले चुज गर्नुभएका थिए ती सम्पूर्ण फोटोहरू तपाईको फोन ग्यालरीमा रिब्याक अथवा रिस्टोर भएर आउनेछन्। यसरी तपाईले डिलिट गरेका भिडियो फोटोहरूलाई क्लिक गरेर रिस्टोर गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।